कोही कसैले लगानी नगरिदिएको भए सायद भिडियो बनी थिएन, आज हामी समारोहमा हेर्ने आइ पनि पाउने थिएन होला। सो त्यो कारणले गर्दा म यसको लगानीकर्ता प्रड्युसर छिरिङ लामाज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। छिरिङ लामाज्यू, गायक पशुपति शर्माज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फिमेल भोकलतर्फ शान्ति श्री परियारलाई हामीले धेरै सम्झिएका छौँ र यस्तै गरी यो गीतमा उहाँको एउटा छुट्टै स्टाइल हुन्छ भिडियोमा, त्यो स्टाइल यहाँ देखिसक्नु भएको छ कि प्रियङ्काजीले पनि चर्चा गर्नुभयो, बजारमा अब कोट लगाउने नयाँ तरिका आउँछ होला सायद भन्दै हुनुहुन्छ र अरू विभिन्न तरिकाहरू भइरहेको छ। अझ कमिङ सुन बिच
यस वर्षको तिजको एउटा उत्कृष्ट गीत झुम्का हराएको यो समारोहमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई सर्वप्रथम म चन्द्र शर्मा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला।
आज हामी सबैजना हेर्दै पनि छौँ, सायद यो गीत पनि एकदमै चल्नेछ। शुभकामना छ पशुपति शर्माज्यूलाई। र म अब यो टिमलाई परिचय गराइरहँदाखेरिको अवस्थामा अब यो आज हामी भिडियो हेर्दैछौँ र
सबैजनालाई नमस्ते भन्न चाहन्छु। यस्तो धेरै बाक्लो उपस्थिति देख्दाखेरि चाहिँ गीत अलरेडी सुपर हिट भइसक्यो जस्तो मलाई फिलिङ्स आउँदैछ भित्र मनबाट होइन। र गीत सुन्दाखेरि नै एकदमै मन परेको थियो र दुर्गेशजीसँग धेरै पछि पनि काम गर्ने मौका मिल्यो। स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो। हामी नाच्दाखेरि एनर्जी पनि एकदम म्याच भएको, एकदम टक्क मिलेको जस्तो लागिरहेको थियो मलाई। सो धेरै कम यस्तो हुन्छ मलाई कि आफूले गरिसकेको गीत हेर्दाखेरि चाहिँ भिडियो हेर्दा म आफै इम्प्रेस हुन्छु कि त्यस्तो भयो मलाई चाहिँ आज, किनभने यस्तो राम्रोसँग मेहनत गरेर काम त गम्भीरजीले जहिले पनि गर्नुहुन्छ, तर यसमा पनि अलिक एक्स्ट्रा खालेको तिजको फ्लेभरको गीत भए तापनि अलिकति मोडर्न टच पनि छ, स्टेपहरूमा पनि अलिकति भेरिएसन छ र धेरै भाइरल हुने धेरै स्टेप्सहरू पनि मैले देखेको छु। कोट लाउने नयाँ चलन आउला जस्तो पनि देखेको छु एउटा होइन। सो धेरै कुराहरू चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो यो गीतमा र यस्तो राम्रो गीतको यस्तो राम्रो टिमको म पनि एउटा पार्ट हुन पाउँदाखेरि चाहिँ एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु। अब तिज भनेको स्पेसली हामी छोरीचेलीहरूकै चाडपर्व हो र यसरी राम्रो राम्रो गीतमा मैले नै तिजको माहौलमा मेरो गीतमा मान्छेहरू नाच्नुभयो, रमाइलो गर्नुभयो भने मैले पनि तिजलाई हाम्रो गीत सङ्गीतको यो क्षेत्रलाई केही न केही योगदान दिएको जस्तो पनि महसुस भइरहेछ र यहाँहरूले पनि इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई, एकदमै ताली पड्किरहेको थियो। र हामी नाच्ने केटीहरूको गीत आफ्नो ठाउँमा छ, तर मेन यो गीतमा चाहिँ पुरै भिडियो नै खाइदिनु भएको चाहिँ उहाँहरू दुईजनाले हो जस्तो लाग्यो मलाई चाहिँ यो गीतमा होइन। यस्तो राम्रो देखेछ उहाँहरूलाई, यस्तो कुल देखेछ नाच्दाखेरि। म मामुलाई पनि भनिरहेको थिएँ कस्तो राम्रो देखेको है, केटाहरूले केटीहरूलाई खाइदेला जस्तो छ यो गीतमा भनेर हामी त्यसरी कुरा। सो अल इन अल एकदम राम्रो प्याकेज बनेको छ, मलाई एकदम पोजिटिभ भाइब्स आइरहेको छ। यहाँहरूले पनि पक्कै पनि साथ दिइहाल्नुहुन्छ। So once again thank you so much भन्न चाहन्छु र यसरी नै माया दिइरहनु होला हामीलाई र यो गीतलाई पनि thank you. सोच्दै हुनुहुन्छ होला तिजको गीतमा कस्तो लुगा लगाएर आएछ भनेर, मेरो यही विडम्बना भइरहेछ अहिले। म सेटबाटै आएको, म सेटमै फर्केर जान्छु, आफ्नो थोरै कुरा राख्न पाएँ। यहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु वान मोर टाइम र हाम्रो सम्पूर्ण टिमलाई अल the best. मजाले प्रमोट गरेर यो गीतलाई चाहिँ अलिक भयङ्कर नै बनाउनुपर्छ जस्तो लाग्दैछ मलाई। ल, thank you so much, have a good day everyone, thank you. म निस्केँ।
Thank you Priyanka Karki. यस भिडियोमा उहाँको
उहाँको स्वर राम्रो छ।
दाइ अब के त पशुपति दाइ, अब अलिकति एक टुक्रा दिनु पऱ्यो दाइ।
भाका बिर्सन सक्छु मैले। हे चस्मा हरायो मेरो गौदी खोलामा, चस्मा हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई साथ दिने कोही छैन। मिल्यो?
Thank you so much. अब म गम्भीर दाईलाई आफ्नो केही कुराहरू राखिदिनु।
हामीले प्रयास त के गर्ने, प्रतिष्ठानले बेलाले काम गरेको छ। अग्रज आदरणीय राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ। दाइले पनि ऊ बेलादेखि आफ्नै अध्यक्ष भइरहँदा पनि धेरै कुराहरू गर्नुभएको थियो। अनि हामीलाई पनि गीत गाइरहँदा लै पशुपति शर्मा यसरी गीत गाउनुपर्छ भनेर सम्झाइरहनुहुन्थ्यो। हामीले के छ भने सकेसम्म राम्रो गर्नुहोस्, तपाईँका सिर्जनाले, तपाईँले गरेका सिर्जनाले भोलिका दिनमा तपाईँलाई आफैले आत्मग्लानि नहोस् भन्ने कुरा मात्रै हो। त्यो आफूले बुझ्ने कुरा हो। म के के सिर्जना गरिरहेको छु, म के गीत गाउनुपर्छ भन्ने कुरा आफैले अहिले जस्तै दुर्गेशले मैले पहिला पहिला के के उटुप्रेङ गाएँ होला, म गाउन्न भने जस्तै कहिलेकाहीँ गल्ती हुन सक्छन्, गल्ती गरिन्छ, ती गल्तीलाई आफैले आत्मसमीक्षा गरेर अघि बढ्नुपर्छ भन्ने। न त अरू त हामी त जस्तै राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपाललाई कसैलाई गाली गर्ने, कसैलाई कारवाही गर्ने, होइन, कसैले गरेको काममा चाहिँ नि त्यसो नगर भन्ने त्यो ठुलो अधिकार त छैन। तर के छ भने तिमी केही गलत बाटो हिँडिरहेको छौ, गलत बाटो हिँडेका व्यक्तिलाई थोरै यता सही बाटोतिर आउनु भनेर उत्प्रेरणा दिने काम चाहिँ गर्छ प्रतिष्ठानले, त्यो गरिरहेका छौँ।
एकदम हृदयदेखि नै धन्यवाद भनेर अघि नै भने, फर्स्ट अफ अल मेरो आन्टी नै हो। सायद आन्टी नभएको भए गरिमा, म, प्रियङ्का, हामी पशुपति दाई कोही पनि जोडिन्थेन होला। मैले भटङ भुटुङ गाउँथेँ होला, पठाइदिन्थेँ होला है।
क्वेसन कन्टिन्यू गरौँ न।
प्रश्न चाहिँ के हो भने नि, तपाईँहरूले यो लगानी गर्दै गर्दाखेरि चाहिँ त्यो मनसाय चाहिँ कसरी आयो? प्रड्युसरबाट अथवा पेमाजीबाट सुन्न मन लागेको चाहिँ यो एउटा धार्मिक कुरा पनि हो र तपाईँहरू मनाउनु पनि हुन्न, अझै पनि मनाउनु हुन्न होइन। अब रमाउनु अरूको भन्ने त छुट्टै छ, तर बौद्ध धर्म जो मानिराख्नु भएको छ र हिन्दू धर्ममा यो लगानी गर्नुभएको छ, यसको खास रिजल्ट चाहिँ प्रड्युसरबाटै एन्सर खोजेको मैले चाहिँ।
पेमाजीले गर्नुभयो।
अब मेन चाहिँ अब म आफै चाहिँ अब कहीँ अगाडिदेखि टिबेटन गीत गाउँथ्यो। अब टिबेटन गीत गाउँथ्यो, त्यसैले फेरि अब ज्वाइँसँग जोड्दाखेरि फेरि ठ्याक्क नेपाली इन्डस्ट्री, नेपाली म्युजिकहरूमा चाहिँ अलिकति धेरै इन्ट्रेस्ट आएर चाहिँ मैले अब तिजको गीत चाहिँ त्यो अस्ति गीत सुनेको थियो, सुन्ने बित्तिकै गीत चाहिँ धेरै राम्रो लाग्यो। अब यो चाहिँ गीत चाहिँ अब आफ्नै च्यानलमा हालेर चाहिँ मैले अब नेपाल इन्डस्ट्रीमा अब लगानी गरेर अलिअलि चाहिँ 3-3 महिनामा चाहिँ हामी भिडियो बनाउँदै यस्तो राम्रो राम्रो भिडियोहरू निकाल्दै गरौँ भन्ने सोच आएको थियो। त्यसैले एउटा हाम्रै अब नेपालको म्युजिक इन्डस्ट्री होइन, सिङ्गर्सहरू सबैले चाहिँ सपोर्ट गरेर सपोर्ट लिएर चाहिँ सँगै अब अगाडि बढाउँ भन्ने सोचले।
मेरो एउटा प्रश्न है, मेरो एउटा प्रश्न छ हाम्रो पशुपति सरलाई छ।
ओके, लास्ट एउटा है, लास्ट एउटा प्रश्न।
जस्तै यहाँले चाहिँ आफ्नो छवि चाहिँ नेपाली लोक तथा दोहोरी गीतमा एउटा बादशाहको रूपमै त्यो एउटा पहिचान बनाइसक्नु भएको छ र पछिल्लो समयको यो पिँढीमा चाहिँ आइसकेपछि लोकदोहोरीमा अलिकति ऱ्याप मिसाएर ठुलै विवादित पनि बन्यो। लोक तथा दोहोरी गीत प्रतिष्ठानले कारवाही पनि अगाडि बढायो, तर यहाँ एउटा दिग्गज कलाकार भावनाले यहाँको भावना हामीले बुझ्न सकेनौँ, यो सही या गलत के थियो, कसरी बुझ्नुहुन्छ यहाँले?
म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष पनि हुँ। हामीले संस्थागत जति निर्णयहरू गरेका छौँ, हामी कार्य समितिको बैठक बस्दा हामी निर्णय गर्छौँ। त्यो निर्णय सँगसँगै म पनि सँगै हिँडिरहेको छु, तपाईँले सब मिडियामा देखिसक्नु भएको छ। सकेसम्म लोकसङ्गीत अलिकति अनुशासित र मर्यादित हुनुपर्छ भन्ने नै कुरा। हामी परिवारसँग बसेर, मेरो बच्चा बच्चासँग बसेर अहिले दुर्गेश भने जस्तै भोलि हामी बुढो हुनुपर्छ, हाम्रा छोराछोरी नाति नातिनाहरू हुन्छन्, हामी कलाकार हो भन्नुपर्छ। अनि हाम्रा गीतहरू, हाम्रा सिर्जनाहरू हाम्रा पछिल्ला पुस्ताले सुनिरहँदा या त्यही गीत हेर्दा मलाई आँखा त्यो बेला त्यस्तो नगर्नुपर्छ भन्ने आत्मग्लानि भयो भने त्यसले पनि हामीले हाम्रो कामप्रति हामीले राम्रो गरेनौँ भन्ने महसुस हुन्छ, आत्मग्लानि हुन्छ। त्यसले गर्दा पनि आफूले गीत गाइरहँदा, गीत सिर्जना गरिरहँदा आफै जज भएर मैले कति राम्रो गरेको छु, कति नकारात्मक सन्देश सम्प्रेषण गर्ने खालको गीत पो गाएँ कि मेरा गीतले के के सन्देश दिन सकेका छन् भन्ने कुराको आत्मसमीक्षा आफू गर्नुपर्छ मेन चाहिँ। अरू प्रतिष्ठानले गर्ने निर्णयहरू त तपाईँले सुनिरहनु भएको छ, कलाकारिता अनुशासित र मर्यादित हुनुपर्छ भन्ने मात्रै हो। अब काम गर्दा चाहिँ कहिलेकाहीँ गलत हामीले पनि गर्न सक्छौँ, गलत गरिसकेपछि त्यो गलतलाई दोहोऱ्याइरहनु हुँदैन भन्ने कुरा हो खास चाहिँ। फेरि त्यस अर्थमा मैले कहिले पनि सधैँ राम्रो गाइरहेको छु, मेरो सिर्जना एकदम राम्रा छन्, मै राम्रो चाहिँ भनेको छैन मैले चाहिँ। गल्ती हाम्रा पनि भएका छन् कुनै समय, ती गल्तीलाई आफैले आत्मसमीक्षा गर्दै राम्रो गर्दै अघि बढ्नुपर्छ भन्ने हो। अब तिजका गीतका कुरा गर्दा पनि मैले धेरै लरक्क लरक्क रातो सारी भुइँमादेखि अहिले यहाँसम्म आइपुग्दा सकेसम्म केही न केही फरक गर्ने प्रयासरत छु। गाली त मैले खाइरहन्छु, तिजमा रतौली भित्र आयो भन्ने गाली खाइरहेको हुन्छु, तैपनि समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै केही कुराहरू परिवर्तित हुन पनि जरुरी छ। त आफ्नो धरातललाई नबिर्सिकन, आफ्नो कला संस्कृति मौलिकतालाई नबिर्सिकन हामीले गीत सिर्जना गर्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
यस्तो हुँदो रहेछ, जतिसुकै स्ट्रङ छु, जति इन्डिपेन्डेन्ट छु, म आफै कमाउँछु भने पनि कतै कतै एउटा केटीको कर्नर अफ the हार्टमा चाहिँ मलाई पनि यस्तै माया गर्ने मान्छे कोही भइदियोस् भन्ने चाहिँ हुँदो रहेछ है यो चाहिँ। हजुर, कति हराउँछ, सुटिङकै लागि किनेको झुम्का हराउँछ मेरो त धेरै। नक्कली नक्कली सक्कली त लगाइँदैन।
अरू थप के कुराहरू भए हामी बाहिर गरौँ, किनभने सो टाइम पनि भइसकेको छ।
दुर्गेश दाई, म सोध्न चाहेँ, दाइले अघि नै भन्नुभयो म चाहिँ सुध्रिँदैछु भनेर है। दाइ आफू चाहिँ सुध्रेर अरूलाई चाहिँ बिगारेको हो?
यहाँ माथि छ, माथि टप।
कसलाई बिगारेँ मैले?
जस्तै तपाईँ पछि आउने अहिले धेरै
होइन,
हुन्छ नि, दाइले चाहिँ गर्नुहुन्छ हामीले हुन्न भन्ने पनि आउँछ नि त।
उहाँले पनि सिक्नुहुन्छ नि त, पछि उमेर आएपछि सिक्नुहुन्छ, व्यवहारले च्यापेपछि सिक्नुहुन्छ, परिवारले, हरेक इष्टमित्रले, फ्यामिलीहरूले भएपछि सिक्नुहुन्छ पछि। अब एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढिँदैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ कि, त्यसको लागि चाहिँ।
मेरो एउटा प्रश्न
एउटा प्रश्न ल, सुनिन्छ? सुनिन्छ? मेरो चाहिँ प्रोड्युसर र पेमाजीलाई एउटै परिवार।
हेलो, thank you. पहिला त बिहान बिहान आफ्नो अब सबै दिनचर्या मिलाउने समय हो नि त बिहानको समय भनेको, सबै कुरा छोडेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। एकदम धेरै धेरै धन्यवाद सबैजना पत्रकार साथीहरू, साथै यहाँ आउनुभएका गेस्टहरू, सबै अग्रज अग्रज व्यक्तित्वहरू पनि यहाँ देखिरहेको छु। पशुपति दाई सम्भवतः हाम्रो पहिलो भेट हो है, हजुर पहिलो भेट। एकदम खुसी लाग्यो मलाई यहाँ आउँदाखेरि। समयको अलिकति भ्याउँदिनँ कि भ्याउँदिनँ कि भन्ने थियो, तर पनि होइन, गएर 10-15 मिनट भए पनि म बस्छु भन्ने नै एकदम त्यही अनुसारले एकदम छिटो आउँछु भनेर ट्राई गरिरहेको थिएँ। भिडियो हेर्न त यहाँ आइपुगिनँ, तर सबैजनाको यसो कुरा सुन्न गर्न आएँ। भिडियो अहिले लास्टमा एकचोटि हेरौँला है। मैले पोस्ट प्रोडक्सनमा त हेरेको थिएँ, मैले एडिटिङ हुँदै गर्दाखेरि चाहिँ हेरेको थिएँ, तर अहिले अब हलमा हेर्दाखेरि कस्तो भएको छ त्यो चाहिँ मलाई अलिकति थाहा छैन। प्रियङ्का दिदीसँग फर्स्ट काम गर्न पाएँ, आफूभन्दा सिनियर आर्टिस्टसँग काम गर्न पाउँदाखेरि केही न केही गेन गरेको फिल हुन्छ क्या। मैले पनि कति कुरा एक दिनकै सुटिङ भए तापनि हामीले अब उहाँ दाईहरूको सुटिङ हुँदाखेरि हामी बस्ने समय हुन्थ्यो, गफ गर्ने समय हुन्थ्यो, एकदम धेरै गफ गऱ्यौँ, दिदीको एक्सपिरियन्सहरू सेयर गर्नुभयो, अब मैले आइडियाजहरू मागिराखेँ, त्यो कुराले पनि एकदम सुटिङ राम्रो भयो, साथै इन्फर्मेटिभ, म आफूलाई पनि केही गेन गरेको जस्तो फिल भयो। गम्भीर दाईको डिरेक्सनमा त मैले धेरै कामहरू गरिसकेँ, मलाई एकदम मनपर्ने डिरेक्टरमध्ये एकजना हुनुहुन्छ हाम्रो रूपेशजी, साथै दुर्गेश दाई अनि हाम्रो निमा दाई, सरी पेमा दाई, उहाँको नाम फेरि म जहिले कन्फ्युज हुन्छु। हाम्रो दुर्गेश दाई र पेमा दाईसँग काम गर्न पाएँ अनि भाउजूहरू सबैजना हाम्रो सुटिङ सेटमै हुनुहुन्थ्यो, रमाइलो भयो। तिज आएको आएको हो कि जस्तो मलाई फिल पनि भयो त्यहाँको माहौल हेर्दा, सबैजना रातो रातो ड्रेस, अझ मेरो पनि रातै थियो ड्रेस, अलिकति मोडर्न भए तापनि, अनि एकदमै रमाइलो माहौलमा हामीले सुट गऱ्यौँ। हामीलाई त्यो एकदम फ्यामिली सुटिङ भइरहेको होइन कि हामी तिजमा ल एकछिन खाउँ, एकछिन बसौँ, गफ गरौँ, एकछिन ल सुटिङ पनि गरौँ न भन्ने हिसाबले सुटिङ गरे जस्तो फिल भयो। यति सजिलोसँग हामीले सुट गऱ्यौँ, तर रिजल्ट मलाई हेरे अनुसार चाहिँ बबाल आएको जस्तो लागेको छ है मलाई। त्यो लगभग मलाई यस्तो बोल्ड अलिकति हुन्छ नि हट देखाएर प्रेजेन्ट गर्नुभएको छ हाम्रो रूपेशजीले, त्यसको लागि एकदम धेरै धेरै thank you. अब कस्तो लाग्यो भिडियो त्यो चाहिँ हजुरहरूले युट्युबमा रिलिज हुन्छ, त्यसपछि गएर त्यहाँ गएर लेखिदिनु होला, साथै हामी प्रत्यक्ष भेट्दाखेरि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। Thank you so much once again अनि sorry for being delay. Thank you.
Thapa.
Thank you Sachit भाइलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मभन्दा एकदम जान्ने बुझ्ने आदरणीय दाईहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट सम्मान व्यक्त गरेँ र सबैजना आइदिनु भयो, त्यसको लागि पनि सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ फर्स्टमा चाहिँ म आफै गाउँछु भनेर बनाएको थिएँ, अनि पछि कस्तो भने म आफैले बनाउने चाहिँ बिच बिचमा 7 म आफै ल्याउँदैछु भने मैले दुई तिनवटा गीत गाउँदाखेरि अलि उनो होला। अनि पशुपति दाईको चाहिँ म एकदम ठुलो फ्यान हो, अनि दाईसँग काम गर्न पाउनु पनि दाईले एक रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ, पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु, पैसा लिनुहोस् भनेको पनि पर्दैन गान्छ भनेर भन्नुभयो, कहाँ लगेर गर्नु होला, भिडियो खेलाउन होला जस्तो लागिरहेको छ मलाई, ठिक छ। र एकदम धेरै धेरै धन्यवाद चाहिँ, स्पेसल thanks चाहिँ मेरो आन्टीलाई दिन्छु, छिरिङ लामालाई। उहाँले चाहिँ ज्वाइँ ल तपाईँ भिडियो बनाउनु भयो भने म यसमा तपाईँलाई जति लाग्छ जति खर्च लाग्छ म गरिदिन्छु ल तपाईँको लागि भनेर उहाँले चाहिँ हात बढाइदिनु भयो, त्यसको लागि आन्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अङ्कलले पनि धेरै साथ दिनुभएको छ अहिले पछिल्लो समयमा मेरो म्युजिक भिडियोदेखि लिएर हामी सँगै प्रोग्रामहरू सँगै गीतहरू पनि गरिरहेछौँ, अङ्कलको पनि धेरै साथ छ। एउटा हाम्रो ससुरालीतिरको थ्रुबाट चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ ज्वाइँ जेठानको कम्युनिटी मिलेको छ, जे होस् thank you so much भन्न चाहन्छु।
र गम्भीर दाईको चाहिँ अब यहाँभन्दा अगाडि हामीले धेरैचोटि काम गरे हो र मलाई एकदम मनपर्छ उहाँको, अनि उहाँसँगै काम गर्न जोडेर काम गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रूपेश साथी नै हो, धेरै गीतहरू हामीले बम बम बोलेदेखि लिएर धेरै गीतहरू हामीसँगै काम गरेका छौँ। हुम्लामा गएर उहीँ ससुराली गएर पनि हामीले सुटिङ गरेका थियौँ, एकदम मेरो प्यारो साथी। र गरिमाजी आउनु भएको छ, welcome गर्न चाहन्छु। पेमाजीको हिरोनी आइसक्नु भयो। गरिमा नभएर यहाँ अङ्कल रोएर अघि एकदम त्यही हो। समग्रमा गरिमा बहिनीले पनि एकदम मेहनत गर्नुभएको छ, प्रियङ्काजीले पनि धेरै मेहनत गर्नुभएको छ, सबै ओभरअल टिमले धेरै धेरै मेहनत गरेका छौँ। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट एउटा चाहिँ जनचेतना हुन्छ नि, अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you. Chain भन्दा पनि अटोमेटिक हुँदो रहेछ कि यो उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति अब पहिला पहिलाको अलि उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ। त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउनु रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
दुर्गेश दाई, मलाई
विशेष गरी एकजना महिला हुनुहुन्छ, चारजना पुरुषै हुनुहुन्छ होइन। पुरुषहरूलाई नै सोधौँ है, तिजको टाइममा चाहिँ महिलाहरूबाट घरमा चाहिँ हुन्छ नि कतिको के के कुराहरूको डिमान्ड हुन्छ, त्यो चाहिँ बुझौँ न एकचोटि। दुर्गेश दाईबाट जाउँ न।
अब के के हराउने हो?
के के हरायो, के के हराउँदैछ?
अलि बुझेन, अलि अलि साह्रो हुनु न। ए त्यही त हो नि, साडी महँगो साडी हुन्छ होइन, अब हार चाहियो, अब हार हुन्छ, सुनको बाला चाहियो भन्नुहुन्छ।
डिमान्ड के के हुन्छ गहनाहरूको?
त्यही हो, हरेक महिलाहरूको अब तिजमा लाएर नाच्न मनपर्छ। त्यो भएको हुनाले त्यो कल्चरल रूपमा पहिलादेखि आएको कल्चरल कुरा पनि हो, दिनु पनि पर्छ हामी छोरा मान्छेले छोरी मान्छेलाई।
मेरो घरको गृहमन्त्री पनि श्रीमती हुन्, अर्थमन्त्री पनि श्रीमती हुन् होइन। त्यसले गर्दा मैले बरु कहिलेकाहीँ हिँड्दा मैले पैसा माग्ने हो उहाँसँग, मैले सबै जिम्मा उहाँलाई दिएको छु। कहिले किन्दैन, यो किनिदिनु पर्यो भन्नु, किनेपछि यो किने भन्नु चाहिँ मैले धन्यवाद भन्छु।
यता यता सब पुरुषहरू
मेरो चाहिँ अब बिहे भएको 10 वर्ष भयो, खासै त्यस्तो डिमान्ड चाहिँ छैन। दुर्गेशले भने जस्तो अब हारको कुरा आउँछ, तर कहिले सक्कली कहिले नक्कली पर्छ, त्यही अनुसार चल्छ। Thank you.
मैले त अहिलेसम्म अब तिज त मनाएको छैन, यसपालि अब मनाएर चाहिँ अब के डिमान्ड आउँछ नेक्स्टमा चाहिँ मैले बनाउँ।